कस्तो ओए कस्तो। Guys look at your, यही हेर्न हामी जाडो जाडो खाइ खाइ आएको है हिमाल। यो हेर्नु कति राम्रो यो। My God. Wait छ त टक्क हाफ क्लोजमा टक्क। आमामा पानी चुहिरहेको रहेछ कि माथिबाट यस्तो। Hello guys, welcome to it's vlog. आज चाहिँ डे 2। आज हामी चाहिँ रेडी सेडी भइसक्यो। अब झोलासोला प्याक गरेर हामी चाहिँ तल निस्किन लाग्यो। ल हामी चाहिँ अब चाहिँ यहाँ टुके चाहिँ रिसोर्टबाट निस्केको। आजको हाम्रो सेकेन्ड राइड चाहिँ यहाँबाट सुरु हुन्छ। चाहिँ हामी चाहिँ यहाँबाट निस्क्यो। यसलाई चाहिँ पुरानो ब्याङ्क भन्ने भन्दो रहेछ। हामी चाहिँ यहाँबाट ट्याक्क मनाङहरूको गाडी जहाँ लाग्छ त्यहीँबाट हामी चाहिँ चढ्छौँ, किनभने त्यहाँ दिदी हुनुहुन्छ, त्यहाँ दिदीलाई हालेर हामी चाहिँ त्यहाँबाट माथि लाग्छौँ। अहिले मान्छेहरूको भिडहरू छ यी जाने, अलमोस्ट सबै त्यहीँ हो कि जानेहरू। यो यहाँभरिकै यो गाडी बाइकहरू स्कर्पियोहरू सबै वहीँ हो जाने। लिसो जान लागेको चाहिँ फर्स्ट अफ रोड बाटो भनेको यही हो। ट्याक्कै यहाँबाट खोला तरेर जानु पर्दो रहेछ। यहाँ चाहिँ पुल रहेनछ। खोलाको बाटोमा चाहिँ यहाँ ह्यान्ड पाइप हालेर यस्तो खोला बनाएको रहेछ। अब यहाँबाट चाहिँ फुल अफ रोड, यहाँबाट चाहिँ हाम्रो फुल अफ रोड सुरु हुन्छ। लगभग 2 किलोमिटरसम्म पिच छ, त्यहाँबाट सबै अफ रोड हो। दाइ मनाङ जाने कताबाट? माथि हो। हस्, यहाँ चाहिँ दुईवटा बाटो छ। यहाँबाट चाहिँ सिधै माथिको बाटो चाहिँ यहाँको चाहिँ खोला नालाहरूले गरेर यस्तो चिसो हावा आइरहेको, यस्तो आनन्द। अब जति कपडा लाए पनि जाडो नै हुने क्या। अब लाग्यो धेरै कपडा त लगाइरहेन, त्यही पनि चिसो हावा फालिरहने क्या। मोस्टली तपाईँहरू नि राइड गरेर आउँदै हुनुहुन्छ भने चाहिँ कपडा चाहिँ धेरै लाउनुपर्छ, किनभने घाम लाग्यो भन्दैमा अब हो घाम लाग्यो भनेर हुँदैन। बेलाउती भन्ने ठाउँ आयो। ठाउँ पनि गजब। यहाँको ठाउँको नाम त प्रोनाउन्स गर्न नआउने कि, यसो अप्ठ्यारो अप्ठ्यारो के। यहाँ चाहिँ यो गाउँै रहेछ। ओ उहाँ टाढाबाट देख्नुभयो तपाईँले हिमाल देखिन्छ यहीँबाट। तपाईँले यहाँ भिडियोबाट देख्न सक्नु भएन भने नि हामी उहाँ मोबाइलबाट भिडियो खिचेर देखाउँछौँ। टिकटकमा गएर हेर्न सक्नुहुन्छ। यस्तो राम्रो देखिरह नि, ओ my God. यतै बसौँ यतै बसौँ जस्तो भई फिल भइरह। खोला, यो चाहिँ हाम्रो दोस्रो खोला बाटोमा यहाँबाट तरिँदैछ। पहिरो जोखिमयुक्त क्षेत्र। यहाँबाट चाहिँ पिच लगभग सकियो भनेर चाहिँ, किनभने यो पहिरो पिच बनाएर त्यो पनि काम छैन। बाटो यस्तै छ है। जुन अब हामी एउटा टनेल आउँछौँ, जुन टनेल नाइन्जेलसम्म चाहिँ सबै बाटो पिचै छ। लमजुङ साइड चाहिँ डुम्रेबाट यता छिरेको चाहिँ फर्स्टचोटि हो। यस्तो राम्रो फर्स्ट राइड पनि यस्तो राम्रो भयो कि। हामी चाहिँ लगभग 10 देखि 15 मिनटको राइडपछि चाहिँ बगैँचा भन्ने ठाउँमा आयौँ। ल यो जुन तपाईँहरू देख्नुभयो यसको तल चाहिँ खोला छ। अहिले चाहिँ हामी खुदी बजार प्रवेश गरिसकेका छौँ। साम्बा चोक, यो चाहिँ साम्बा चोक देख्न सक्नुहुन्छ। साम्बाको मूर्ति छ यहाँबाट, खुदी बजार। ल हामी चाहिँ अब यहाँ खुदीबाट साम्बा चोकबाट चाहिँ हामी जाँदैछौँ। उहाँ चाहिँ मेरो दिदी, उहाँ सर, उहाँ चाहिँ मेरो लङ्गोटिया यार। लङ्गोटी लगाओस् कि नै?
अनि हामी चाहिँ यहाँबाट ट्याक्क खुदीबाट माथि जाँदैछौँ। फोटो सुट भ्याइयो। यहाँ चाहिँ 15 टनभन्दा माथि जान पाइँदैन, ट्रकहरूलाई यहाँबाट निषेध छ। सानो भेहिकल्सको गाडीहरू मात्रै जान पाउँछ यहाँबाट चाहिँ। हामी चाहिँ यहाँबाट खुदी छिरियो माथि खुदी बजार। हामी चाहिँ टनेल जुन लगभग नेपालकै पहिलो हो क्या यो टनेल। मलाई यो ज्ञान चाहिँ थाहा छैन हो, थाहा छैन है। अब हाम्रो चाहिँ यहाँबाट दुईवटा बाटो फाटिएको छ, निर्माण कार्य हुँदैछ, बाइक गाडी तलबाट जानु भनिरहेछ। यहाँ चाहिँ म्याप, यो चाहिँ म्याप, तपाईँहरूले म्याप हेरेर आउन सक्नुहुन्छ। यहाँ खोलाको छेउै छेउ जाने हो, ऊ त्यहाँ टनेल हुँदै खोलाको छेउ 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 मनाङ। हामी चाहिँ तलको बाटो गयौँ, तपाईँहरू पनि तलको बाटो आउनु होला। यो भनेको सुरुङ टनेल, उपर मर्स्याङ्दी, यो चाहिँ टनेल। ओहो पानी चुहिरहेको रहेछ कि माथिबाट, यस्तो भ्याइयो टनेल भ्याइयो। यो जुन टनेल बसेको गाउँ, अब यहाँबाट अफरोड सुरु भयो यहाँबाट चाहिँ। अब यहाँबाट कुनै बाटो पिच छैन, सबै यस्तै हो कच्ची। अब हामी जाने भनेको खोलाको बगर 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 हो। भुलभुले, यो चाहिँ भुलभुले ठाउँ, यो चाहिँ भुलभुले ठाउँ आइयो। उकालो सुरु भयो यहाँबाट, अफरोड उकालो। मान्छे हलुका भएर होला तलको पाङ्रा मेरो स्लिप खाइरहेको के उडेर। अहिले म सिङ्गल छु नि त मेरो बाइकमा, अनि एउटा झोला छ मेरो पछाडि, त्यो भएर माथि यसो उसले ढुङ्गाले उफार्दा पनि पछाडिको पाङ्रा आफै फन्न घुमिरहेको क्या। यो चाहिँ साथी हो, उनी एक्लै झोला बोकेर आनन्दले हिँडिरह। हामी चाहिँ तिनवटा बाइकमा आएको, चारजना चाहिँ उहाँ गाडीमा गइसक्नु भयो, तिनजना चाहिँ, हामी चाहिँ चारजना चाहिँ खोलाको झर्ना, होम झर्ना। नमस्ते, गुड मर्निङ। ल झर्ना गाइस, हामी यहाँ चाहिँ फोटोसुट गर्छौँ। हामी फोटोसुट गरेपछि चाहिँ हामी फेरि यहाँबाट निस्किन्छौँ। हामी चाहिँ खरे झर्ना त्यहाँ फोटोसुट भ्याएपछि हामी चाहिँ अहिले सिधै माथि मनाङको लागि सिधै माथि हिँडिसकेका छौँ। बाटो सबै यस्तो अफरोड छ है, लास्ट गाह्रो के। अहिले चाहिँ यो त इजी हो अहिले चाहिँ यो, किनभने यो गाउँहरू बस्तीहरू छ यसमा चाहिँ, त्यही भएर केही गाह्रो छैन। जुन अब यसपछिको अलि अब टाढा त्यसपछिको बाटो कस्तो छ भन्ने हेरौँ, किनभने यहाँ त अलिक बस्ती छ नि त, बस्ती बाक्लै भएको ठाउँ त बाटोघाटोहरू त राम्रै हुन्छ। बाटो चाहिँ यस्तो छ यहाँ जताततै खोला पसेको भएर बोल्यो भने चलाउन बिर्सिन्छ, चलायो भने बोल्न बिर्सिन्छ, यस्तै हो। किनभने प्र्याक्टिस छैन नि त भ्लग बनाउने, त्यही भएर। यो ठाउँ चाहिँ मर्स्याङ्दी 7 लमजुङ भन्दो रहेछ। यहाँबाट चाहिँ कता हो? यहाँबाट चाहिँ सिधै यो तपाईँले यो पानीको उस जस्तो देख्नुहुन्छ यो, यहाँबाट चाहिँ सिधै पानी कति निलो हो, कति सफा पानी यो देख्न सक्नुहुन्छ। यो ड्याम बनाइरहेको छ त्यहाँ बिजुली उत्पादन गर्नको लागि, त्यहीँबाट जम्मा भएको पानी हो यो। चाहिँ जङ्गल बाटो यस्तो छ। मेरो बाइक पङ्चर भयो जस्तो लागिरह मलाई होइन, किनभने यस्तो पाङ्रा घुमिरह कि लिचिक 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 भइरह, तान्न नमानेको हो कि यो ढुङ्गाले गर्दा धेरै उफारे हो कि बुझ्नै सकिरहेन। बोर्डहरू टाँसेको, बाहुन डाँडा जाने चाहिँ माथिबाट, मनाङ जाने चाहिँ तलबाट। तपाईँहरू आउँदाखेरि चाहिँ यो हेर्दै आउनु होला कि जुन दुईवटा बाटो फाटेको हुन्छ नि, त्यो बाटोमा चाहिँ यो लेखेको राखेको हुन्छ। युनिकर्न बाइक के छ, ठिक छ नि होइन?
बाइकले तानिरहेको छ।
बाइकले ताने त्यो कस्तो आरामले ताने हा,
दुई गेरा नै धप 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 गरेर दुई रन तान्न गाह्रो भयो यहाँ।
अनि एक गियरमा हान्न त अनि टक्क हाफ क्लोजमा।
एक गेरा तानिरहेको छ।
आमामा उकाल्न कति गाह्रो भयो हो। Oh my God. यहाँ चाहिँ बाजेले लोकल केरा बाजे हो, यो चाहिँ लोकल केरा है, के रुखको केरा हो? लोकल केरा होइन, रुखको केरा हो अरे। ठिक छ ठिक छ। अनि खाने बरु होइन, बाइक त सबै बाइक स्कुटर सबै आउँछ। स्कुटर अघि भर्खरै एन्ट्रोक स्कुटर, हाम्रोभन्दा पछाडि ड्युक स्कुटर लिएर आइरहन्। तपाईँहरू चाहिँ त्यो टनलको बाटो आउनुभयो भने चाहिँ गाह्रो हुन्छ, टनल बाटो नआइकन अर्को बाटो आउनुभयो भने चाहिँ एकदम सजिलो हुन्छ भने त्यो बाटो राम्रो छ अरे। हामी नि गएनौँ, हामी फर्किँदा चाहिँ त्यही बाटो फर्किनु पर्छ। चिप्लो चिप्लो ह, एकदम होस पुऱ्याएर आउनु होला।
हाम्रो बाइक त
हाम्रो बाइक त डान्सिङ बाइक छ, लिचिक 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 यस्तो। अब यहाँबाट खानसार 78, खानसार 78 किलोमिटर छ यहाँबाट। 78 किलोमिटर भनेको यस्तो बाटोमा लगभग 3 घन्टा, 3 घन्टाको हो। तपाईँले भ्यू देख्न सक्नुहुन्छ, यस्तो राम्रो, त्यो भनेको धान यस्तो राम्रो पहेँलो, यो सब धान हो। मर्स्याङ्दी नगरपालिका रामबजार, अहिले चाहिँ रामबजार आइपुग्यो। हामी चाहिँ अहिले स्याङ्गे बजार आइपुग्यो। यहाँ चाहिँ सानो झरना रहेछ, यहाँ चाहिँ झरना। अब हाम्रो बाइक यस्तो जान्छ होइन, यस्तो आनन्दले। बाटो
बिस्तारै बिस्तारै रोक मात्र रोक, हामी आउँछौँ।
चाहिँ यस्तो खत्तम छ झरना गाइस।
आज त आउँदैन,
यहाँ चाहिँ बसेर यसरी खाएर हेर्ने ठाउँ झरना। माथिबाट यो आयो नि, यो माथिबाट अहिले हामी यहाँबाट त देखेन, अलिक साइडबाट हेर्नुपर्छ, इन्द्रेणी समेत देखिन्छ क्या यो झरनामा, यस्तो राम्रो छ है। अब हामी चाहिँ अक्टोबस झरनाबाट हामी निस्किसक्यौँ। अब अक्टोबस झरनाबाट हामी सिधै माथि खानसार निस्कियौँ। अब अन्तिम रोकाइ भनेको अब हाम्रो ब्लू लेक हुन्छ। छ त ओए क्लोजै भाँचियो। अँ न्युट्रलमै आएन कि? अँ
हट हट थोरै उठाउँ, थोरै
भयो। अब यो यसो गर्नुपर्छ, अब यो त गाडीमा हालेर पठाउनुपर्छ यो बाइक चाहिँ।
भाँचिएर के त यार, यो पनि भाँचिएछ लेखा।
खै हो। हामी चाहिँ यहाँबाट मनाङ, हामी मनाङ आइयो। हाम्रो एउटा बाइक चाहिँ अब बाइक लडेर उसको क्लचै भाँचियो। क्लच भाँचेर उसलाई चाहिँ हामीले गाडीमा पठाइयो। बाइक चाहिँ हामी तल नै छोडेर आउँदाखेरि एकदम ध्यान पुऱ्याउनु होला, बाटो एकदम नराम्रो छ, लड्यो नि यहाँ बनाउने उपाय नै छैन, एकदम गाडीमा हालेर लाने हो। यस्तो नरमाइलो भयो कि सँगै तिनवटा बाइक जानुहुन्थ्यो, एउटा बाइक त्यस्तो तल नि एउटा गाउँ रहेछ, तल कुन गाउँ हो, तल झरनाहरू गाउँहरू, मनाङ भिलेज भन्ने यही हुनसक्छ। अर्को पनि झरना देख्न सक्नुहुन्छ त्यहाँ। चाहिँ झरनाको खाने रहेछ, जताततै झर्नै झरना।
हामी चाहिँ यहाँ जाम पऱ्यो, गाडी गएन। ओ my God, गाडी नै फस्यो। बल्ल बल्ल गयो गाडी। हटो हटो हटो। बाटो चाहिँ यस्तो हिलो हिलो छ। हाइड्रो पावर 135।
135
ए बन्दै गरेको हो।
बन्दै गरेको
ए अनि हजुरको घर चाहिँ यतै?
यतै
ए लोकल बासिन्दा नि हजुरहरू? ए
हो, म त यहीँ चढ्छु।
यहीँ हो।
हस्, धन्यवाद।
हस्, thank you.
हस्, कामसल गरिदिनु।
हस् हुन्छ, हस्। हामी चाहिँ चामे आइपुग्यौँ। यस्तो राम्रो क्या यहाँको गाउँघर, होटेलहरू पनि यस्तो राम्रो। आमामा टक्क पहिला पहिलाको यादहरू आउने के, ढुङ्गाले छापेको पुरानो मोडलको यस्तो राम्रो। घरको आँगनमा बाइक चलाए जस्तो फिल भयो कि, ठ्याक्कै आँगनसँग जोडिएको चाहिँ बाटो घरहरू छ। हामी चाहिँ अहिले ट्याक्क खाना खानको लागि आइपुग्यो झ्याम्पाला। झ्याम्पाला भन्ने ठाउँमा आइपुग्यो ट्याक्क लाएर। ट्याक्कै यहाँ बसेर ट्याक्क ल्याम ल्याम भात खाने अब त्यस्तो मजाले हात यस्तो भयो है। ल गाइस, अब चाहिँ भात खान्छौँ है। चामेबाट खाना खाएर हामी अहिले चाहिँ 3:51 चाहिँ हामी यहाँबाट हिँड्यौँ। मौसम त जाडो जाडो छ यहाँको चाहिँ। गाइस बाटो हेर्नु है बाटो। अब म यहाँ बोल्न मिल्दैन, तपाईँहरू बाटोको मजा लिनुहोस्। अहिले म बोल्यो भने यहाँ बाइक चलाउनै बिर्सिन्छु। एकछिन जङ्गलको हावा खान्छौँ चिसो। यो धुपीको जस्तो के को बोट हो यो, के कस्तो राम्रो बोट के बाटो गाइस। ओह्रालो साइडमा खोला छ, बाटो यो सब भिर यो। यहाँ चाहिँ बुद्धिस्टहरूको झन्डाहरू फैलिरहेको छ। यो बार लाएको चाहिँ, बार लाएको बाहिर चाहिँ यो स्याउ, ऊ त्यहाँ स्याउ टिप्दै छन् कि माटो बोक्दै छन्। हामीले चाहिँ तपाईँलाई अहिले बुटबाटै स्याउ टिपेर खाएको पनि देखाउँछौँ। त्यहाँबाट सब तारबार लगाएको, किनभने यहाँ स्याउ खेती छ नि त, मान्छेहरू आउने टिप्ने हुन्छ भनेर सब तारबार। हामी चाहिँ अहिले 2850 मिटर माथि छौँ, मनाङ भ्याली। यो चाहिँ फार्म हाउस मनाङको। यो चाहिँ मनाङ भ्याली रहेर झिलिमिली लाइट। यो चाहिँ पहाडको काख ट्याक्क हेर्नु, यस्तो डेन्जर बाटो छ नि। भ्यू गाइस, घामको भ्यू कति राम्रो देखिया त्यो घाम टल्केर। यहाँ हिउँ पर्छ, यो अहिले हिउँ नपर्ने सिजन भएर हो, हिउँ पर्ने सिजनमा चाहिँ त्यहाँ चाहिँ हिउँ पर्छ है गाइस। यहाँको भ्यू हेर्नु कति राम्रो, यहाँबाट चाहिँ कति राम्रो ठाउँहरू के, जतातता हेरिहालेँ। ओए होइन होला, होटेल पिक गलत बाटो आयो जस्तो लाग्यो। बाटो कन्फ्युज भयो, अनि चाहिँ फेरि फर्किन लाग्यो। गाइस हामी चाहिँ अहिले ग्रिन लेक, ब्लू लेक हामी भोलि जाने, अहिले ग्रिन लेक। यस्तो राम्रो भ्यू छ यहाँको। Oh my God, A green लेउलाको लेक हो यो, ग्रिन लेक, लेउ लागेर यो चाहिँ green lake. Guys look at your, यही हेर्न हामी जाडो जाडो खाइ खाइ आएको है हिमाल। यो हेर्नु कति राम्रो यो। My God. हामी चाहिँ जान खानसार खोजेको, तल पासाङ त्यहाँबाट जान खोजेको। हामी चाहिँ बाटो नथाहा पाएर उपर माथिबाट आइएछ। यति हामी डाँडाको चुच्चोमा खाऊँ क्या, डाँडाको चुच्चोबाट बाइक चलाइराखौँ। अब यहाँबाट सिधै ओह्रालो उकालो ओह्रालो उकालो हो सबै बाटो। उहाँ एकजना मान्छे देखियो, मान्छे देखियो बल्ल। मान्छे देखि चाहिँ आनन्द के, विदेशहरूमा नेपाली देखियो भने ढुक्क जस्तो, यहाँ मान्छे देखियो भने ढुक्क भन्ने जस्तो बाटो छ। अब पाखै पाखाको भिरको बाटो छ,
यहाँबाट सट्टै, अब यहाँबाट सट्टै हो।
सट्टै हो।
हजुर,
कति टाइम
यहाँबाट कति टाइम लाग्छ?
धेरै टाइम लाग्छ। ब्राकादेखि त तलबाट पिच रोड छ, तलबाट जाने।
हजुर,
भ्रता निस्किन कति लाग्यो? एक घन्टा?
ब्राका पनि धेरै छैन ब्राका।
हँ,
अब त्यो अब आधा घन्टा लाग्छ ल।
आधा घन्टामा त्यहाँ पुगिन्छ? अँ, अनि त्यहाँबाट
पुग्छ।
बाटो कस्तो छ? कस्तो छ? यस्तै स्पेसल छ यो बाटो, राम्रो छ।
तर यसो छ। छ, राम्रो छ नि।
ए हजुर कहाँ निस्किनु लानुभएको यता?
हामी ग्यारु हो।
ए यहीँ ग्यार कि तपाईँलाई देखेर ज्यानमा ज्यान आयो।
ए ए तपाईँलाई देखि चाहिँ ढुक्क भएर आएको क्या हामी नि, नचिनेको मान्छे अनि बाटै नचिनेर कता।
अब स्वाट्टै गरेर गाउँ काटिन्छ, यहाँ गाउँ भेट्छ।
हजुर,
गाउँदेखि ओह्रालो जान्छ, ब्राखा पुग्छ। ब्राखादेखि तल गएपछि खङ्सा अहिले पुग्छ।
ए ल हस्, thank you.
ल,
ल हामी चाहिँ ज्यानमा ज्यान आयो, बल्ल अर्को बाइक पनि देखियो। हामी चाहिँ खान्छ।
बाइक धेरै माथि लानु मिल्दैन, त्यतै पार्किङ गर्नु।
होइन, यो यसमा पार्किङ गर्नु नि, अहिले गाडी ब्याक गरेर निस्केछ नि, त्यहाँ पार्किङ गर्नुहोस्।
हजुर, ए
यही गरौँ है।
त्यहाँ पार्किङको चार्ज चाहिँ लिन्छ।
हामी चाहिँ यहाँ खानसार आइपुग्यो। बल्ल रातिको ट्याक्कै 6:50 जाँदा चाहिँ कस्तो ओए दाइ यार आउँदैछ, कस्तो लिएर आयो नि, यहीँ हाले हुन्छ अरे। ओ thank you है दाइ। ऊ यहाँनिर राख्दिनँ, यहाँनिर यहाँ। ल हामी चाहिँ ट्याक्कै आइपुग्यो खानसार। कति धेरै कष्ट, यत्रो धेरै बाइक छ, ती 300 ती 300को हिसाब गरौँ त कति धेरै। एकदम महँगो है गाइस, एकदम महँगो पार्किङ चाहिँ।